को बुढी? म तेरो बुढी होइन, म त यसको बुढी हो।
के साह्रो भाउ खोजेको के? म तँलाई माया गर्छु, I love you.
यहाँ तपाईँ त कस्तो मान्छे कि पहिलो भेटमै तिमी मन पर्यो बिहा गरौँ भन्न लाज लाग्दैन?
थाहा छैन किन लाग्न थाल्यो उसको यति धेरै माया। ऊ बाहेक सोच्नै नसक्ने भएछु, न दायाँ न बायाँ।
तेरी छोरीको स्याहार सुसारको लागि भए पनि तैँले एउटा बिहे गर्नुपर्छ।
तिम्री बुइनी र त्यो भटभटेको लसपस छ।
अब पनि मेरो बहिनीको बिचमा आएर केही बाधा अप्ठ्यारो पारिस भन्ने छ नि, राम्रो हुँदैन नि।
हामीले एकअर्कालाई चोखो माया गरेका छौँ, त्यसैले तिमी ढुक्क हौ, केही पनि हुँदैन।
नभन मलाई बा, म तेरो बा होइन।
बिन्ती छ गणेश, विपना मिस र मेरो बाको सम्बन्ध बचाइदे।
म मरे भने तिमीले के गर्छौ?
म त बिना बाँच्न सक्दिनँ बुढी।
यो जन्मिने बित्तिकै आमा गुमे, अहिले बाउ विदेशमा छ।
म भन्ने शब्दको जन्मदाता तिमी हो आमा। तिमीले मलाई जन्म दियौ, म भए अनि म भन्ने शब्द भए, तर तिमी भन्ने शब्द गयो। I miss you आमा, I miss you.
मैले तँमाथि जे गरेँ पाप गरेँ भने मलाई माफ गरिदे।
आफैसँग राख्नु तपाईँको माफी। म पनि एउटा मान्छे हो, मेरो पनि आफ्नै जिन्दगी छ।
यदि मेरा बा खुसी हुन्छन् भने मेरो बाको खुसीको लागि म जे पनि गर्न तयार छु।
आफूले चाहेको जीवनसाथी आफूले रोज्न नपाउने यो कस्तो जुनी दियो भगवान तिमीले हामी छोरी मान्छेहरूलाई।
हे भगवान, हामी तिम्रै शरणमा छौँ। सधैँभरि यस्ता अप्ठ्यारा अप्ठ्यारा कुराहरूबाट बचाऊ है भगवान।